जय मसीह। म पास्टर अभिषेक थापा, कालिम्पोङ इन्डियाबाट। र यो दिन म एउटा परमेश्वरले दिनुभएको दर्शन, जो पवित्र आत्मा मसँग बोल्नुभएको कुरा म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। परमेश्वरले मलाई जब म उपवासमा प्रार्थना गरिरहेको छु यो दिन, अनि धेरै दिन प्रार्थना गरिरहेको बेलामा आज अचानक मलाई प्रभुले नेपालको लागि प्रार्थना गरिदिए भन्यो। मलाई नेपालको लागि त्यति साह्रो केही पनि थाहा थिएन, कुराहरू के कसो हुँदैछ। म उपवासमा प्रार्थनामा बसिरहेको थिएँ। जब मैले प्रार्थना गरिरहेको थिएँ, परमेश्वरको आत्माले मलाई भन्नुभयो कि नेपालको लागि प्रार्थना गरिदिए। नेपालमा मैले ब्लडहरू देखेँ अनि मलाई एकदमै रुनु मन लाग्यो। मेरो अहिले भन्दा पनि मन कस्तो लागिरहेछ, मन मलाई रुनु जस्तो मन मलाई फिल भइरहेछ। र मैले परमेश्वरलाई सोधेँ, प्रभु के हो भन्दाखेरि प्रभुले यति मात्रै भन्नुभयो, नेपालको लागि प्रार्थना गरिदिए अनि विश्वभरि भएको विश्वासी छोराछोरीहरूलाई भनिदिए कि उपवास बसेर नेपालको लागि प्रार्थना गरिदिए। प्रिय, हामी डराउने कुरा केही पनि छैन। नेपाल प्रभुले सुरक्षा दिइसक्नु भएको छ र दिनुहुन्छ। त्यो रगत, त्यो दुष्ट कहिले पनि विजय हुन सक्दैन। तपाईँ र मेरोमा शक्ति छ। प्रभुको रगतलाई, power of blood of Jesus Christ हामी त्यहाँनिर एप्लाई गर्नुपर्छ नेपालमा। अनि कुनै पनि दुष्ट आत्माले नेपाललाई छुने छैन। नेपाल परमेश्वरको देश हो। प्रभुको जातिहरू त्यहाँनिर छ। प्रभुले माया गर्नुहुन्छ, प्रभुले वास्ता गर्नु, कुनै शैतानले नेपाललाई छुन सक्दैन। त्यो ब्लडहरू स्टप हुनेछ नाजरत येशू ख्रीष्टको नाममा। कसैले पनि त्यो कुरा नेपाललाई छुन सक्दैन। तर मेरो बिन्ती नम्र तपाईँहरूसँग छ, उपवास बसिदिनुहोस् नेपालको लागि, घुटनामा गएर प्रार्थना गर्नुहोस् नेपालको मानिसहरूको लागि, अनि त्यहाँ प्रभुको रगतलाई एप्लाई गर्नुहोस्। प्रभुले स्वर्गीय दूतहरूको वरियरहरू पठाइराख्नु हुनुहुन्छ, त्यहाँ महान प्रभुको दासहरू, प्रभुको जनहरू हुनुहुन्छ। तर अझै हाम्रो कर्तव्य छ हामी नेपालको लागि प्रार्थना गर्नुपर्ने। अनि प्रभुले मलाई यो कुरा भन्यो, हामी सबैजना यो तपाईँ सेयर गरिदिनुहोस्, सबैले सुनोस् यो कुरा। र नेपालको लागि घुटनामा यो दिन जिस्किने दिन होइन, टाइम पास गर्ने दिन होइन प्रिय, तपाईँहरू म सिरियस भएर प्रार्थना गर्ने दिन हो। हामी प्रार्थना गरिरहेको छौँ, हामी प्रार्थना गरिरहेछौँ विश्वभरिको लागि। अनि हामीलाई थाहा छ प्रभु आउनु आँट्नु भएको छ भनेर, अनि हामी तयार छौँ प्रभु आउनु लागि, हामी रेडी भएर बसिरहेको छौँ। हामी प्रभु आउनुहुन्छ अब छिटो नै। अनि त्यसले गर्दाखेरि यस्तो महामारीको कुराहरू भइरहेको छ। तर तपाईँ र मेरो कर्तव्य छ हाम्रो देशहरूको लागि प्रार्थना गर्नुपर्छ। मेरो बिन्ती नम्र छ, नेपालको लागि उपवास बसिदिनुहोस्, नेपालको जातिहरूको लागि, मानिसको लागि उपवास बसेर घुटनामा गएर प्रार्थना गर्नुहोस्। मेरो यही बिन्ती तपाईँहरूसँग छ, सबैजनालाई घुटनामा गएर नेपालको लागि प्रार्थना गरिदिनुहोस्। अनि यो भिडियो पुरा सेयर गरिदिनुहोस्। अनि विश्वासी तपाईँको छोराछोरी, जति विश्वभरि भएको छोराछोरी यो भिडियो देखुन् अनि नेपालको लागि प्रार्थना गर्नु। सबैजनालाई जय मसीह, सलोम।